काभ्रेपलाञ्चोकको नमोबुद्ध नगरपालिका 2 बच्चुकोटमा शुक्रबार दिउँसो बस दुर्घटना हुँदा घाइते भएका बाबुको आफन्त भेटियो, तर आमा भने दुर्घटनामै अस्ताइन्। आज यसै विषय ल्याएको छु। भिडियोलाई एक लाइक गर्दै अन्तिमसम्म हेर्नुहोला। काभ्रेपलाञ्चोकको नमोबुद्ध नगरपालिका 2 बच्चुकोटमा शुक्रबार दिउँसो करिब 2 बजे भएको बस दुर्घटनामा मृत्यु हुने मध्ये हालसम्म 8 जनाको शनाखत भइसकेको छ। घाइतेहरू उपचारकै क्रममा छन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक रबिन कार्कीका अनुसार बनेपाबाट रोसी गाउँपालिका वडा नम्बर 6 स्थित सुँगुरेतर्फ जाँदै गरेको बा 3 ख 8398 नम्बरको बस दुर्घटना भएको थियो। एक घाइतेले भने बाटो साँगुरो भएका कारण विपरीत तर्फबाट आएको सवारीलाई साइड दिँदा घटना भएको बताएका छन्। बाँकी घटना कसरी भयो अनुसन्धान हुँदै गरेको प्रहरीको भनाइ छ। घाइते भएका 22 महिनाको शिशु उर्गेन तामाङले आफन्त भेटाएका छन्। बाबुकी आमा छोरालाई मामा घर रोसी 6 लिएर हिँडेकी 22 वर्षीय आमा सुमी तामाङ दुखद बस दुर्घटनामा मृत भेटिइन्। घाइते भएका 22 महिनाको शिशु उर्गेन तामाङ भने धुलीखेल अस्पतालमा छन्। आमाको ममता चाहिने बेलामा सधैँका लागि आफ्नी आमा गुमाएका तामाङले आफन्त आएर उनलाई लिए, तर आफन्त भने पाए आफ्नी आमा सदाको लागि भगवानले खोसिदिए। हार्दिक श्रद्धाञ्जली सुमी तामाङ, आत्माले शान्ति पाओस्। यस्तै यस्तै नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला।